म मेरो व्यक्तिगत भ्रमणमा 6 दिनका लागि जाँदैछु है भनेर जानकारी गराएर अफिसियल इमेल पठाएर पर्दैन भन्नु पर्दैन तपाईँहरूले मान्यज्यू भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले भन्न पर्दैन भन्नुहुन्छ, तर यहाँ के के भन्छन् भन्छन्, त्यस कारणले आधिकारिक जानकारी गराएँ भनेर आधिकारिक जानकारी गराएर गएको छु। त्यस कारणले कुनै भ्रममा नपरे पनि हुन्छ। त्यसैले अब अन्त्यमा म यति कुरा भन्न चाहन्छु कि जुन बाटो लिएर हामी अगाडि बढेका छौँ र जुन उत्साहका साथ नेपाली नागरिकहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन खोजिरहनु भएको छ, मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीमा अब ठाउँ नै ठाउँ छ, त्यस कारणले यहाँ त ठाउँ ओगटिहाल्न पाइन्छ भन्ने होड दौड यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी अब विज्ञहरूसहित सम्मिलित एउटा प्रतिबद्ध मानिसहरूको पार्टी बनेको छ। मुलुक निर्माणको एउटा आकाङ्क्षा बोकेर हामी कुनै न कुनै पार्टीमा थियौँ, कुनै कारणले हामी आबद्ध भएको पार्टी त्यो बाटोबाट विमुख भयो। त्यस कारणले यो यात्रामा हामीलाई साथ दिनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अब हामीले यो हाम्रो अब आगामी राजनीतिक यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै गर्नुपर्छ भन्ने पवित्र उद्देश्य बोकेर आउनुभएका तपाईँहरू सबैजनालाई जुनसुकै दलमा तपाईँ आबद्ध भए पनि, विश्वास राख्ने भए पनि, भोट मात्र हाल्ने भए पनि म खुला हृदयले राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। खुला हृदयले। मैले भन्दै आएको एउटै कुरा म यहाँ पनि दोहोऱ्याउन के चाहन्छु भने गलत भावना लिएर यहाँ पनि राजदूत पो पाइहालिन्छ कि यसले भोलि सरकार बनाउँदा विभिन्न संस्थानहरूमा चाहिँ जिएम डिजी के के हुन्छ पदहरू त्यहाँ त पाइ पो हालिन्छ कि होइन, मान्छे आफ्ना राख्नु पो पाइन्छ कि यहाँभित्र एउटा कर्मचारी सङ्गठन एउटा पेसागत सङ्गठन बनाइ पो हाल्न पाइन्छ कि अथवा यहाँ नजिक भएपछि घन्टी बजाउँदै बजाउँदै टन्नै ठेक्कापट्टा चाहिँ पाइ पो हालिन्छ कि भन्ने सोच बोकेर आउनुभएको छ भने म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो पवित्र उद्देश्यले, समयको मागले नेपाली जनताले एउटा युग कुरेर सुरु भएको अभियानलाई बिटुलो पार्ने काम तपाईँबाट नहोस्, म विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यदि हामीबाट पनि तिनै कुराहरूको, तिनै व्यथितिको निरन्तरता भयो भने आम नेपाली जनमानसमा ठुलो निराशा पैदा हुन्छ। हेर्नुहोस्, म त एउटा यस्तो भाग्यशाली मान्छे हुँ जसलाई भर्खरै तोते बोली बोल्दै गरेको सानो बालकले पनि रवि दाई हाई हाई भन्छ, 100 वर्षका पुगेका बाहरूले पनि रवि दाई हाई हाई भन्छन्। अरूले सुन्दा यो कत्रो ठुलो ओहो कत्रो पपुलारिटी भन्ने जस्तो लाग्दो हो, तर मलाई त्यो असाध्यै गरुङ्गो भारी लाग्दछ। एउटा ठुलो जिम्मेवारी उहाँहरूले दिनुभएको, एउटा भर्खरै जन्मेको बालक जसलाई कानमा कसैले केही सुनाइदियो होला। हिजो एउटा सानो बालक 3-4 वर्षको बालक थियो, रवि दाई हाई हाई भ्रष्टाचारी बाई बाई भनेको थियो उसले, उसलाई यसको अर्थ पनि थाहा थिएन। अनि मलाई भेट्ने बित्तिकै सुनाउनुहुन्छ, भनिदेऊ त भनिदेऊ त बाबु, केटाकेटीलाई भेटेपछि गीत गाइदेऊ त नाच्देऊ त भनेर सुनाए जस्तै। अनि मलाई चाहिँ प्रायः ल भनिदेऊ त भनिदेऊ भनेपछि अनि सानो सानो तोते बालकहरूले रवि दाई हाई हाई भ्रष्टाचारी बाई बाई भनेर भनेको हुन्छन्। त्यो बालकलाई थाहा छैन उसले के भन्यो भनेर, तर ऊ सधैँ बालक रहँदैन। उसले त्यो भनिरहँदा मेरो मगजमा एउटै चिज चल्छ कि यो वयस्क हुनेछ, यो ठुलो हुनेछ, सम्भवतः 11-12 कक्षा पास गर्नेछ। र त्यतिखेर अहिले जस्तै तोते बोली बोल्दा रवि दाई हाई हाई भ्रष्टाचारी बाई बाई भन्ने यो बालक हुर्किँदै गर्दा उसले पनि पासपोर्ट बुझाउँदै आफ्नो देश खोज्दै नजाओस् भन्ने कुराले म डराउँछु। मलाई त्यो कुराको चिन्ता हुन्छ र जिम्मेवार हुन मन लाग्छ। म उत्साहित भएको छैन, खुसी लाग्छ, तर म धेरै उत्साहित भन्दा पनि अत्यन्त धेरै जिम्मेवार भएको महसुस गर्छु। आज तपाईँहरूले पनि एउटा आशा र भरोसा बोकेर यो पार्टीबाट आफ्नो यात्रा अगाडि बढाउनका लागि यहाँ जोडिनु भएको छ। हरेक पेसा र व्यवसायसँग आबद्ध तपाईँ साथीहरूले एउटा प्रतिबद्धताका साथ यहाँ आउनुभएको छ, एउटा आशा र भरोसाका साथ तपाईँहरू आउनुभएको छ। हामी जो नेतृत्व पङ्क्तिमा अहिले लागेका छौँ, पार्टी निर्माणको सुरुवाती चरणमा छौँ, यो यात्रामा हामीबाट कहीँ कतै बेइमानी हुने छैन। हामी इमान्दारीपूर्वक यो यात्रा गर्न आएका हौँ। मैले बारम्बार भन्दै आएको छु कि राजनीति केही पनि काम नभएर आउने मान्छेहरूले गर्ने राजनीति एकातिर छ, भरका सारा काम छोडेर राजनीतिमा आउनेहरूको राजनीति अर्कातिर छ। हामी भएभरका सबै काम छोडेर यही एउटा कामलाई मूल काम बनाएर राजनीतिमा आएको हुनाले तपाईँहरू निर्धक्क हुनुहोला। तपाईँहरूले कहीँ कतै शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ छैन। बस आफूले मात्र तपाईँ निर्धक्क हुनुहोस् कि तपाईँहरू कि त आफू जान्ने भएर यो यात्रामा जोडिनु भएको छ या जान्नेलाई छान्नको निमित्त यो यात्रामा जोडिनु भएको छ। र आगामी निर्वाचनमा स्थानीयदेखि केन्द्रसम्ममा हरेक घन्टीवाहकले चुनाव जितोस्, त्यसका लागि इमान्दार भएर आजैदेखि काम गर्नु, नत्र सम्भव छैन, नत्र सम्भवै छैन।
एउटा दुईटा ठाउँमा परिवर्तन खोजेर सम्भव नै छैन। नेतृत्वको हरेक तह र तबकामा घन्टी बजेपछि मात्र यो देशमा परिवर्तन सम्भव छ, नत्र सम्भव छैन। 21 जना हो सङ्घीय संसदमा आज 21 जना हामी साथीहरू छौँ। हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो प्रतिपक्ष बन्नका लागि पर्याप्त छौँ, त्यसमा निर्धक्क हुनुहोला। कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ। नेपाली जनताको अहितमा हामी हुन दिने छैनौँ। त्यो पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ, बाहुबली नै हौँ हामी 21 जना, कुनै चिन्ता छैन त्यसमा। गलत काम हुन नदिन, तर राम्रा कामलाई अगाडि बढाउनको निमित्त, राम्रा नीतिहरू निर्माण गर्दै मुलुकलाई अगाडि बढाउनको निमित्त, चाहे शिक्षा स्वास्थ्यमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा होस्, विकास निर्माणमा होस्, त्यसमा अगाडि बढ्नको निमित्त हामीले स्थानीय तहदेखि केन्द्रसम्ममा अबको 4-5 वर्षभित्र हरेक पालिका पालिकामा, वडा वडामा 101 होनहार मुलुकलाई माया गर्ने योग्य, दक्ष, क्षमतावान, भिजनरी मान्छेहरूलाई वडा वडामा भर्नुपर्छ, वडा वडामा उठाउनुपर्छ, पालिका पालिकामा उठाउनुपर्छ, केन्द्रसम्म उठाउनुपर्छ। हामी त्यसका लागि जोडिएका हौँ। यो हलमा आज हामी राजनीतिक रूपमा एउटा पार्टीमा जोडिएन, एउटा न एउटा पद लिउँला र त्यो पार्टीबाट पद लिएर हामी कुनै न कुनै ठाउँमा पुग्ला भनेर आएका होइनौँ भन्ने मैले विश्वास लिएको छु। हामी किन आएका हौँ भने, हामी किन एक ठाउँमा जम्मा भएका, आज यो शनिबारको समयमा आफ्नो परिवारसँग बसेर बिताउनु पर्ने समय पनि आज एउटा राजनीतिक दलको कार्यक्रममा हामी किन आएका हौँ भने मेरो बुझाइ म भन्छु, ताकि तपाईँको र हाम्रो बुझाइ एउटै होस्। म यो बुझ्न चाहन्छु कि हामी किन जम्मा भएका हौँ भने यो मुलुकमा व्यथिति मौलायो, भ्रष्टाचारले जरो गाड्यो। अब हामी सबैजना मिलेर हरेक तहमा योग्य मान्छेहरू खोज्छौँ, योग्य मान्छेहरूलाई उम्मेदवार बनाउँछौँ, लोकतान्त्रिक पद्धतिमा प्रतिस्पर्धा गराएर उम्मेदवार बनाउँछौँ, त्यस्ता उम्मेदवारलाई अत्यधिक बहुमतले हरेक ठाउँमा जिताउँछौँ र यो मुलुकमा परिवर्तनको एउटा ठुलो घन्टी बजाउँछौँ भनेर हामी यहाँ जम्मा भएका हौँ भन्ने कुरा मैले विश्वास लिएको छु। मैले बारम्बार भन्ने गरेको छु, अहिले नक्कली भुटानी शरणार्थी काण्डमा हेर्दाखेरि मान्छेले ओहो ठुलै पूर्व पुराना उप प्रधानमन्त्रीहरू समातिए, पुराना पूर्व गृहमन्त्रीहरू समातिए, ठुलै चिज समातियो ओहो भन्ने लागेको होला तपाईँहरूलाई। म तपाईँहरूलाई बताउँछु, जो मानिसहरू अहिले समातिए ती मानिसहरू भ्रष्टाचारको जरा होइनन्, हाँगाबिगा मात्र हुन्, जरा बाँकी नै छन्, जरा हुँदै होइनन्। हामी चाहिँ त्यो जरासम्म पुग्नको निमित्त काम गरिरहेका छौँ, चाहे जुनसुकै परिस्थितिको सामना गर्नु परोस्, जुनसुकै परिस्थितिलाई हामीले ध्यान दिनु परोस्। हेर्नुहोस्, निर्वाचनका बेलामा हाम्रा विरुद्ध को मात्र बाँकी रहे? सबै राजनीतिक दलहरू, कयौँ संसारका माध्यमहरू सहित कयौँ विषयहरू आए नि, तर नेपाली जनताले हामीलाई विश्वास गरे, नेपाली जनताले हामीप्रति आशा दिए, नेपाली जनताले हामीले भर्खर भर्खर बाल्न सुरु गरेको धिपधिपाउँदै धिपधिपाउँदै बल्न लागेको त्यो दियोलाई कसैले फुक्न खोज्दा, निभाउन खोज्दा गत निर्वाचनमा नेपाली जनताले हात छेकेर त्यसलाई अझ बल्न दिए, तेल थपेर पठाए डाक्टर स्वर्णिम वाग्लेको रूपमा चितवनमा। किनकि यो दियो नेपाली जनताले बाल्न चाहेको दियो हो, कसैले इच्छा गरेर म बल्छु भनेर बलेको दियो होइन। जिताउनका लागि, एउटा मान्छे जिताउनका लागि नेपाली जनताले भोट हालेका होइनन्। चितवनमा अघिल्लो पटकभन्दा धेरै भोट दिएर, अघिल्लो पटकभन्दा धेरै मतान्तरमा फेरि भोट दिएर पठाउनु भनेको त्यो चितवन जनताको मात्र कुरा होइन, सिङ्गो देशको प्रतिनिधित्व हो चितवन 2 को निर्वाचन। देशले चाहेको कुरा गरिएको हो। र जति धेरै घेराबन्दी गरियो त्यसपछि फेरि तेल सकिएला कि भनेर एकातिर दियोलाई जोगाइयो चितवनबाट, अर्को पटक यो दियोमा तेल सकिएला कि भनेर तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेलाई तेल थपे जसरी जिताएर पठाइयो, त्यो पनि त्यत्रो डिफरेन्समा। यसको सन्देश सानो छैन साथीहरू। अन्त्यमा म एउटा कुरा थप्न चाहन्छु। राजनीतिक दल हो, यहाँभित्र पदका लागि भनौँ अथवा कुनै एउटा पोजिसनका लागि, कुनै चिजका लागि प्रतिस्पर्धा अवश्य पनि हुन्छ। म तपाईँहरूलाई प्रतिस्पर्धा नै नगर्नुहोस्, सर्वसम्मत गर्नुहोस् भन्न सक्दिनँ, लोकतन्त्रले त्यसो भन्दा पनि भन्दैन। तर यो केही समय हामीले हाम्रो प्रतिस्पर्धालाई सकेसम्म सधैँ, विशेष गरेर यो 4-5 वर्ष हामीले हाम्रो प्रतिस्पर्धालाई अत्यन्त स्वस्थ र स्वच्छ बनाउन जरुरी छ। आन्तरिक विवादभित्र पार्टी अल्मलियो भने ताली पड्काउनेहरू धेरै हुन्छन्। त्यसकारणले यसमा सचेत रहन साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई एउटा स्मरण गराउन चाहन्छु तपाईँलाई, जब पार्टी सरकारमा जाने भयो त्यतिखेर मैले देखेँ अन्य पार्टीका साथीहरूले, अन्य पार्टीकाहरू कोही धम्काउने, कोही पार्टी छोडिदिन्छु, म अर्कोतिर जान्छु, कोही पार्टी फुटाउँछु भनेर हिँडेको मैले देखिरहेको थिएँ सिंहदरबारमा विभिन्न बैठकहरूमा। तर मलाई मेरा आदरणीय सांसदहरूले, मेरा माननीयज्यूहरूले के भन्नुभयो थाहा छ सबैले एकै स्वरमा, हामीमध्ये तपाईँलाई जसलाई मन लाग्छ, जो योग्य छ उसैलाई छान्नुभयो हुन्छ, हामी चाहँदैनौँ, हामीलाई जरुरी छैन, हामी कसैलाई पनि मलाई मन्त्री बनाउनु पर्दैन सभापतिज्यू भनेर एक एक माननीयले मलाई आएर भन्नुभयो कि मलाई मन्त्री बनाउनु पर्छ भन्ने प्रेसर लिनु पर्दैन है, तपाईँले जसलाई बनाए पनि हुन्छ भनेर भन्नुभयो। मलाई गर्व छ, मलाई गर्व लागेको छ, किनकि उहाँले बुझ्नुभयो पार्टी भर्खरै सुरु भएको छ, यदि होइन मन्त्री त म पनि बन्छु, मलाई पनि मन्त्री 4वटा मन्त्रालय आएको छ, म पनि छोड्दिनँ, म पनि योग्य छु, नत्र म पनि भनिदिएको भए सभापतिलाई के पर्थ्यो होला भन्ने सबले बुझ्नुभएको छ। उहाँहरूले आफै बुझ्नुभएको, यो मैले भनेको होइन, किनकि उहाँहरू जुन आफ्नो पेसाबाट एउटा खारिएर आउनुभयो, एउटा व्यावसायिक क्षेत्रबाट अब्बलता हासिल गरेर आउनुभएको, त्यो कल्चर्ड एउटा व्यक्तिका हिसाबले परिपक्व हुनुहुन्थ्यो र त यस्तो कुरा भन्न आउनुभयो कि मलाई बनाउनु पर्दैन भनेर आउनुभयो। मैले कुनै पनि बैठकहरूमा जाँदा ठुला राजनीतिक दलहरूको प्रेसर, उहाँहरूको निन्द्रा नै नपर्ने, टाउको दुखाइ हुने मलाई भन्नुहुन्थ्यो, हे तेरि कतिलाई यहाँ मन्त्री बनाइदियो भन्नेको लाइन छ तल, गाह्रो छ मलाई भनिरहेको मैले देखिरहेको थिएँ। र मैले शानले उहाँहरूलाई भनेको थिएँ, मेरोमा त समस्या छैन, मेरा सांसदहरूले भन्नुभएको छ मलाई नबनाइदिनुहोस् है, म चाहिँ काम गर्न चाहन्छु भन्नुभएको छ भनेर गर्वका साथ मैले भनेको थिएँ। र अहिले पनि म तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु भने अब भोलि स्थानीय तहमा वडा अध्यक्षदेखि मेयर, उपमेयर लगायत पालिकाहरूको अध्यक्ष, उपाध्यक्षहरूका बिचमा को हुने भन्ने कुरा आउला। म कम्तीमा पनि यो 5 वर्ष मलाई मेरा प्रिय माननीय सांसदहरूले भने जस्तै तपाईँहरूले एकअर्कालाई भन्नुहोस् भन्ने चाहन्छु। म होइन उहाँलाई उम्मेदवार बनाइदिनुहोस् भनिदिनु होला। यति भयो भने घन्टी वाहकले कहीँ पनि हार्दैन। यति एकपटक सधैँ यस्तो हुँदैन, मलाई थाहा छ, तर अहिले पार्टी निर्माणमा हामी छौँ, त्यस कारणले हामी रेकमेन्ड गरौँ, म होइन उहाँ भन्ठानौँ, आफू अर्को भूमिका निर्वाह गर्न सकौँ। यसो भयो भने हामीले नै असल मान्छे छान्नमा मद्दत गर्नेछौँ र असल मान्छे छानिएपछि मलाई विश्वास गर्नुहोला, जब राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी वाहक उम्मेदवार बनाएर असल उम्मेदवारलाई खडा गर्छ, दुनियाँको कुनै पनि ताकतले त्यो उम्मेदवारलाई हराउन सक्दैन, मेरो ग्यारेन्टी हो तपाईँहरूलाई। त्यसकारणले उम्मेदवार छनौटमा हानथाप भन्दा पनि उम्मेदवार छनौटमा र पदाधिकारी छनौटमा म होइन उहाँ, मलाई होइन उहाँलाई, मलाई होइन उसलाई भन्ने परिपाटी कम्तीमा पनि यो 5 वर्ष अभ्यास गऱ्यौँ भने हाम्रो पार्टीभित्र यही अभ्यास बनेर जान्छ र पार्टीले भने जस्तो जान्नेलाई छान्ने जुन भनाइ छ त्यो चरितार्थ हुन जान्छ, यथार्थमा हुन जान्छ। म यहाँहरूलाई यही भन्न चाहन्छु, एकअर्का बीच प्रतिस्पर्धा राजनीतिक दलमा हुन्छ, राजनीतिक दलमा प्रतिस्पर्धा नहुने भन्ने होइन, तर यतिखेर हाम्रो बाटो स्पष्ट छ। नेपाली जनताले, मैले अस्ति हाम्रो आन्तरिक कार्यक्रममा भनेको एउटा कुरा दोहोऱ्याउन म चाहन्छु, नेपाली जनताले गुगल म्यापमा देखाए जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो गन्तव्य देखाइदिइसकेका छन्। जस्तो तपाईँले गुगल म्यापमा म यहाँ जाने हो भनेर तपाईँको गन्तव्यको ठेगाना हाल्नुभयो भने त्यो म्यापले तपाईँलाई यो बाटो यसरी जानुहोस्, यति समयभित्र पुग्नुहुन्छ भनेर तपाईँलाई जानकारी दिन्छ। हामीले पनि गुगल म्यापमा हामी 84मा जान चाहेको बाटो भनिसक्यौँ र 84मा जान चाहेको बाटो नेपाली जनताले देखाइसके। हामी लड्दैनौँ, तर हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर बाहेक हामी लड्दैनौँ। आफ्नै खुट्टामा अल्झिएर लड्ने काम नगरौँ। यति भएपछि नेपाली जनताको चाहना पुरा हुन्छ। यो 5 वर्ष धैर्य गरौँ, यो 5 वर्ष सङ्गठन निर्माणमा लागौँ, यो 5 वर्ष योगदान दिउँ। म कुनै अमुक पार्टीमा यति वर्ष लागेको हो, त्यस कारणले मैले अधिकार पाउनुपर्छ भन्ने कुराको लडाइँलाई हामीले यो 5 वर्ष थाती राखौँ, किनकि नेपाली जनताले अहिले हामीलाई जहाँ देख्न चाहेका छन् र जुन कारणले त्यहाँ देख्न चाहेका छन् त्यसमा तपाईँ हामीले आपसमा नै त्यसलाई बिगार्यौँ भने मात्रै यो सपना हत्या हुन्छ, नत्र भने नेपाल एउटा स्वर्णिम युगमा प्रवेश गरिसकेको जनाउ घन्टी त हामीले गत वर्षको चुनावमा बजाइसकेका छौँ। बस यसलाई अझ ठुलो आवाजमा घन्काउन मात्र बाँकी छ। 84मा यो घन्किन्छ, यो घन्टी मजाले घन्किन्छ। त्यस कारणले निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। र फेरि पनि आजको यो उपस्थिति, यो आयोजना सबैका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जोडिनु भएको छ उहाँहरू सबैलाई स्वागत छ र जोडिन चाहनु भएको छ उहाँहरूलाई पनि खुला हृदयले स्वागत छ। एक अर्काबीच प्रतिस्पर्धी भावना गर्नुपर्ने केही पनि आवश्यकता छैन।